ल ओके, आज हाम्रो टपिक छ डिफरेन्सियल इक्वेसन। डिफरेन्सियल इक्वेसनबाट हामीलाई 5 मार्क्सको क्वेसन आउँछ। त्यो 5 मार्क्सको क्वेसनमा चाहिँ हामीले चारवटा पाँचवटा फर्महरू पढ्नुपर्ने हुन्छ। त्यो फर्महरूको डेफिनेसन र एक्जाम्पल एकवटा याद गर्नुपर्छ है। यो च्याप्टरमा चाहिँ डेफिनेसन, प्रत्येकको डेफिनेसन र प्रत्येकको एक्जाम्पल चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, पहिला डेफिनेसनहरू थाहा पाऊँ अनि त्यसपछि एक्सर्साइजहरू, क्वेसन, पास्ट क्वेसनहरू गरौँला है त। Differential equations. Any equations which involve the differential coefficient or operator d by dx is called the differential equation. Differential equation भने चाहिँ के हो त भन्दाखेरि के हुनु पर्यो, इन्भल्भ के हो त डिफरेन्सियल कोफिसिएन्ट अर्को त अपरेटर भनेपछि d by dx derivative involve भएको इक्वेसनलाई नै हामी के भन्छौँ त डिफरेन्सियल इक्वेसन है भन्छौँ। कोही कोही बेला सोधिन सक्छ डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर डेफिनेसन सोधिरहेको छ। के भन्नु पर्यो, an equation which involve the differential coefficient or operator d by dx is called the differential equations. अनि फर्स्ट अर्डर फर्स्ट डिग्री भन्यो भने चाहिँ डिग्री फर्स्ट अर्डर फर्स्ट डिग्रीको बनाउनु पऱ्यो। अब यहाँ फर इक्जाम्पल के भनेको छ भने dy by dx equal to x हो। यो चाहिँ फर्स्ट अर्डर फर्स्ट डिग्रीको इक्वेसन भयो, dy by dx equal to x। अर्को नेक्स्ट अर्को मैले बनाएँ d square y by dx square equal to x cube भने भयो। यो चाहिँ के हो त सेकेन्ड अर्डर टु अर्डर के हो त फर्स्ट डिग्रीको इक्वेसन भयो। अनि अर्को छ dy by dx equal to sine x भनेको चाहिँ फर्स्ट अर्डर फर्स्ट डिग्रीको इक्वेसन हो। त्यही भएर कोही कोही बेला तपाईँलाई डिफरेन्सियल इक्वेसन मात्र भन्यो भने चाहिँ के गर्नुहोस्, तपाईँले जुनसुकै ऱ्यान्डमली के हो त तपाईँले एक्जाम्पल बनाउन सक्नुहुन्छ भने अब फर्स्ट अर्डर फर्स्ट डिग्रीकै इक्वेसन बना भन्यो भने चाहिँ के त dy by dx equal to x टाइपको एउटा सिम्पल के त एक्जाम्पल बनाउन सक्नुहुन्छ है। ओके, अर्डरको कुरा गरौँ। अर्डरको कुरा चाहिँ के हो त भन्दाखेरि the order of the differential equation is the order of के हो त हाइगेस्ट डेरिभेटिभ। ओके, त्यो इक्वेसनको हाइगेस्ट डेरिभेटिभ नै के हो त त्यसको अर्डर हो। यति बुझे भयो है। इक्वेसन कुनै पनि डिफरेन्सियल इक्वेसन दिन्छ, त्यो डिफरेन्सियल इक्वेसनको हाइगेस्ट के त अर्डर, हाइगेस्ट डेरिभेटिभ नै के हो त त्यो इक्वेसनको अर्डर हो। डिग्री भने चाहिँ के हो त भन्दा त्यो हाइगेस्ट अर्डरको हाइगेस्ट डेरिभेटिभको चाहिँ के हो त पावर नै के हो त डिग्री हुन्छ है। The degree of the differential equation in the degree of derivative of highest order भनेपछि जुन त्यो हाइगेस्ट अर्डर तपाईँले निकाल्नुहुन्छ त्यो हाइगेस्ट अर्डरको के त पावर नै के हो त तपाईँको त्यसको डिग्री हुन्छ। भनेपछि त हाइगेस्ट डेरिभेटिभको के हो त पावर भनौँ न, हाइगेस्ट डेरिभेटिभको के त पावर नै के त डिग्री हो भनेर बुझ्नु होला है त। ओके, अब यसको केही निकाल्नु, डिग्री र अर्डरहरू निकाल्नु, यो 1 मार्क्समा अथवा एमसिक्यूमा सोधिरहेको पाइएको छ। ओके, हेर्नुहोस् त यसमा के छ 2x dy by dx। अब हामीले हाइगेस्ट के त कुन हेर्ने भने डिफरेन्सियल इक्वेसन हेर्ने भने डिफरेन्सियल इक्वेसन के हो त dy by dx हो होइन। dy by dx आएको, dy by dx आएको फर्मलाई हेर्ने भने dy by dx यसको हेर्नुहोस् त यसको डेरिभेटिभ कति टाइम्स छ, 1 टाइम्स छ भनेपछि अर्डर कति हो 1। यसको पावरमा कति छ 1 छ भनेपछि डिग्री के हो त 1। त्यसै गरी हेर्नुहोस्, यो हेर्नुहोस् 2 नम्बरमा dy by dx यसको के त कति टाइम्स डेरिभेटिभ छ, 1 टाइम्स डेरिभेटिभ छ, त्यही भएर अर्डर कति भयो त 1 भयो। त्यसको पावरमा कति छ हेर्नुहोस् त 2 छ भनेपछि डिग्री चाहिँ के भयो त 2 भयो। नेक्स्टमा 3मा हेरौँ है, कति टाइम्स डेरिभेटिभ छ, 2 टाइम्स डेरिभेटिभ छ भनेपछि यसको अर्डर कति हो 2 हो। डिग्री चाहिँ हेर्नु त यसको पावरमा कति छ, यसको पावरमा केही छ 1 छ नि होइन, केही पनि नभएपछि 1 छ भनेपछि के त डिग्री 1 हुने भयो। त्यसै गरी हेर्नु यसमा सबभन्दा हाइगेस्ट डेरिभेटिभ हेर्नु त हाइगेस्ट डेरिभेटिभ भनेको कति हो त यो पनि डेरिभेटिभ हो, यो पनि डेरिभेटिभ हो, त्यो डेरिभेटिभ मध्येको हाइगेस्ट डेरिभेटिभ हेर्नु, हाइगेस्ट डेरिभेटिभ भनेको के त हेर्नुहोस् त 3 d cube d cube के त y by dx cube भनेको छ भनेपछि हाइगेस्ट डेरिभेटिभ कति छ 3 छ भनेपछि अर्डर कति भयो त 3 भयो। डिग्री हेर्नु त्यसकै पावर हेर्नु त पावरमा कति छ 2 छ भनेपछि डिग्री कति भयो त 2 भयो। नेक्स्टमा 5मा हेर्नु डी क्युब why by के त डिएक्स क्युब भनेको छ। हेर्नुहोस् त सबभन्दा हाइगेस्ट डेरिभेटिभ यही हो। हाइगेस्ट डेरिभेटिभको के हो त हेर्नुहोस् त यहाँ कति कति टाइम्स डेरिभेटिभ छ 3 टाइम्स भनेपछि के त अर्डर कति त 3 भयो। त्यसको पावर हेरौँ, त्यसको पावर कति छ हामीसँग 3 छ भनेपछि डिग्री कति हो त 3। यति कुरा ख्याल गर्नु पऱ्यो। अर्डर भनेको के हो रे हाइगेस्ट डेरिभेटिभ हो भने डिग्री भनेको चाहिँ के त त्यही हाइगेस्ट डेरिभेटिभकै के हो त पावरलाई हामी के भन्छौँ त डिग्री भन्छौँ। ओके, अब डिफरेन्सियल इक्वेसनको चाहिँ डिफ्रेन्ट फर्महरूको बारेमा डिस्कसन गर्छौँ। डिफ्रेन्ट चारवटा फर्म छ हामीसँग, एउटा भेरिएबल सेपरेबल फर्म छ, अर्को होमोजिनियस डिफरेन्सियल इक्वेसन छ, लिनियर डिफरेन्सियल इक्वेसन र एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको बारेमा हामी डिस्कसन गर्छौँ यहाँ। अब फर्स्टमा छ भेरिएबल सेपरेबल फर्म। के हो त भेरिएबल सेपरेबल भनेको हेरौँ है त। An equation of the form x dx equal to y dy where x is the functions of x alone and y is the function of y alone is called the variable separation. यति कुरा बुझ्नु चाहिँ कुनै एउटा इक्वेसन दिन्छ, इक्वेसनलाई चाहिँ हामीले के गर्छौँ x लाई x तिर लग्छौँ, dx तिर लग्छौँ, dx भातिर लग्छौँ x लाई, y लाई कुनतिर लग्छौँ dy भातिर लग्छौँ। x लाई x कै फर्ममा र y लाई y कै फर्ममा के त रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसलाई हामी के त भेरिएबल सेपरेसन भन्छौँ। भनेपछि sin x cos x भनेको dx, ल x x जति एउटै फर्ममा छ एकै ठाउँमा छ, अनि cos y sin y dy ल y y जति के त एउटै फर्ममा छ एकै ठाउँमा छ भनेपछि के त यसैलाई नै हामी के त भेरिएबल सेपरेबल फर्म भनेर भन्ने भयो है।
एउटा क्वेसन गरेर हेरौँ है त। के छ हामीसँग? Dy by dx x square plus 1 by y square plus 1 भनेर एउटा फर्म दिएको रहेछ। यसलाई हामी के गरौँ? भेरिएबल सेपरेसनबाट सल्भ गरौँ। यसलाई वाइलाई वाइतिर लग्यौँ, एक्सलाई के त एक्सतिर लगिदिउँ भनेपछि y square plus 1 dy equal to के त x square plus 1 dx हुने भयो। यसलाई भित्र खोलिदिउँ भनेपछि वाइ स्क्वायर डिवाई डिवाई भयो होइन, x square dx plus dx भयो, मल्टिप्लाई गरिदिने भने। त्यसो भने त अब के भने ठ्याक्कै फर्ममा भेरिएबल सेपरेसनको फर्ममा गएको छ छैन छ नि, वाइ वाइमै गएको छ, एक्स एक्सतिरै छ। भनेपछि अब के गरौँ? इन्टिग्रेसन गरौँ। इन्टिग्रेटिङ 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 इन्टिग्रेसन गर्ने भने के हुन्छ? वाइ क्युब इन्टिग्रेसन के अरे वाइ स्क्वायरको इन्टिग्रेसन वाइको पावर 3 बाई के त 3 हुने भयो भनेपछि 2 plus 1 by 2 plus 1 है। ओके, प्लस डिवाईको इन्टिग्रेसन वाइ, एक्स क्युबको इन्टिग्रेसन एक्स क्युब, एक्स स्क्वायरको integration x cube by 3, एक्सको डिएक्सको integration x plus C. यतिमै एन्सर छोडिदिनुहुन्छ, 3 एलसिएम लिएर मिलाए पनि भयो। ओके, अब यो इन्टिग्रेसन तपाईँलाई इन्टिग्रेसन चाहिँ कसरी गर्यो भनेर जान्न मन लाग्छ भने चाहिँ तपाईँले अगाडि इन्टिग्रेसन च्याप्टरको भिडियोहरू हेर्नु पऱ्यो, इन्टिग्रेसनको बेसिक इन्टिग्रेसनहरू जान्नु पऱ्यो है। यो चाहिँ तपाईँले एकताल इन्टिग्रेसनको भिडियोहरू हेर्नु होला, कसरी इन्टिग्रेसन भयो भनेर, फर्मुलाहरू कसरी लाग्यो भनेर, अनि मात्र बुझिन्छ है त। ओके, नेक्स्टमा जाउँ। X y square plus x dx plus y x square plus y dy भनेर यस्तो फर्ममा छ। अब यसलाई हामीले भेरिएबल सेपरेसन गर्नु पऱ्यो, सेपरेट गर्नु पऱ्यो यो फर्मलाई। भनेपछि हेर्नुहोस् त, यहाँनिर त कमन के छ? एक्स कमन देखिरहेछ, वाइ स्क्वायर प्लस 1 लेखेँ मैले डिएक्स। यहाँनिर पनि के छ? वाइ कमन छ, x square plus 1 dy equal to 0। यो फर्म त हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब हेरौँ, यो त यहाँ डिएक्सको फर्म छ भनेपछि डिएक्ससँग एक्स त राख्न पाइहाल्यो, यो फर्मलाई हटाउनु पऱ्यो वाइ स्क्वायर प्लस 1लाई। यसमा वाइलाई वाइ डिवाईसँग राख्न पाइहाल्यो, यो एक्स स्क्वायर प्लस 1लाई हटाउनु पऱ्यो। भनेपछि के गरौँ त? डिभाइडिङ बाई के गरौँ भने x square by x square plus 1 अनि वाइ स्क्वायर प्लस 1 गरेर डिभाइडिङ गरिदिउँ, we get. त्यसो भने त बोथ साइड त्यसरी डिभाइड गरिदिनु भने त x y square plus 1 dx whole by के हुनु पऱ्यो अरे x square plus 1 y square plus 1 होइन, plus y x square plus 1 by के हुने भयो त x square plus 1 y square plus 1 dy equal to 0। Okay, यो र यो के भयो? क्यान्सल भयो। अर्को कुन क्यान्सल भयो? यो र यो के भयो? क्यान्सल भयो। भनेपछि बच्यो कति? X dx by x square plus 1 plus यहाँ के बच्यो? Y square plus 1 dy equal to 0। अब त इन्टिग्रेसन गरिदिउँ। भनेपछि इन्टिग्रेसन गरिदिने भने त सेपरेबल भयो, सेपरेबल भएपछि के त इन्टिग्रेसन गरिदिउँ। इन्टिग्रेसन गर्नको लागि अब हेर्नुहोस् त, डिनोमिनेटरमा हेरौँ है, डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा न्युमिनेटर आउँछ भने के भन्नु पाइयो? लग डिनोमिनेटर भन्न पाइन्छ। भनेपछि हेर्नुहोस् त, डिनोमिनेटरलाई डेरिभेटिभ गर्नुहोस् त, एक्स स्क्वायरको डेरिभेटिभ गर्दा 2x हुन्छ, वानको डेरिभेटिभ 0 भयो, 2x माथि 2x भयो भने त सिधै डाइरेक्टली के त log x square 1 x square plus 1 लेख्न पाइयो नि त। त्यो भएपछि अब हामीलाई यहाँनिर 2 भएन भनेपछि 1 बाई 2 थप्दिएँ मैले, ल 2x dx बनाइदिएँ by x square plus 1 plus 1 by 2 2y dy by y square plus 1 गरेँ इक्वल टु 0। अब त डिनोमिनेटरलाई डेरिभेटिभ गर्दा के आउँछ? न्युमिनेटर आयो भने के भन्नु पाइयो? लग डिनोमिनेटर भन्न पाइयो। भनेपछि 1 बाई 2 कमन तानिदिउँ, के भयो त लग के भन्नु पायो? डिनोमिनेटर भनेपछि x square plus 1 plus फेरि यहाँनिर हेर्नुहोस् त, 1 बाई 2 त अगाडि कमन तानिसक्यौँ हामीले, भनेपछि यो भनेको के त log y square plus 1 equal to c। C लेखे पनि हुन्छ। अब यहाँको लगको आएको छ भनेपछि एउटै नेचरमा लेख्ने भने लग सी लेख्दा पनि भयो है, लग सी। ओके, त्यसो भने अब के भनौँ यसलाई के त लगको कुन प्रोपर्टी लाउँ? लगको सेकेन्ड प्रोपर्टी। लग भन्ने बित्तिकै तिनवटा प्रोपर्टी आउँछ। लग एक्सको पावर एन भयो भने एन लग एक्स हुन्छ, अनि लग एक्स why भयो भने log x plus log y हुन्छ, लग एक्स बाई why भयो भने के त log x minus log y हुन्छ। भनेपछि के त यो त लगको कुन प्रोपर्टी लाग्यो? सेकेन्ड प्रोपर्टी। भनेपछि log x square plus 1 dot के त वाइ स्क्वायर प्लस 1 हुने भयो। त्यसो भने यतापट्टि के त लग के त सी, यो टूलाई उता कटाइदिउँ होइन, भनेपछि लग के भयो x square plus 1 dot y square plus 1 equal to के त टू लग सी। यो टू लग सी भन्नु र के त लग सी भन्नु के त सेम हो, किनभने कन्स्ट्यान्ट हो नि त, कन्स्ट्यान्टले कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्दा के हुन्छ? कन्स्ट्यान्ट नै हुन्छ। अथवा तपाईँले यसलाई यत्तिकै टू लग सी लेखिरहे पनि हुन्छ। अब यो लग लग चाहिँ के हो त हरायो, लग लग हट्यो भनेपछि के हुन्छ? X square plus 1 y square plus 1 equal to के आयो? सी आयो। त्यो पनि एन्सरै के त? यही हुने भयो। अब होइन, म यो टूलाई राख्छु भन्नुहुन्छ भने चाहिँ के हुन्छ भने लगको कुन प्रोपर्टी हुन्छ? फर्स्ट प्रोपर्टी लगाउनुहुन्छ, लग सीको स्क्वायर हुन्छ। त्यो भएपछि के हुने भयो त? अब लग लग गयो, यहाँनिर सी स्क्वायर हुने भयो है। जस्तो गरे पनि केही फरक पर्दैन। कन्सट्यान्टको स्क्वायर भन्नु पनि के हो त? कन्सट्यान्ट नै हो। ओके, अर्को हाम्रो नेक्स्ट टपिक छ होमोजिनियस डिफरेन्सियल इक्वेसन्स है। ओके, मैले के भनेको छु भने डिफरेन्सियल इक्वेसनको यो चारवटा फर्म छ, जुन यो चारवटा फर्मको चाहिँ प्रत्येकको तपाईँले के गर्नुहोस्, डेफिनेसन र के त एउटा एक्जाम्पल याद गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईँले के त त्यो एक्जाम्पललाई सल्भ गर्न सक्ने तरिकाको सिम्पल टाइपको एउटा एक्जाम्पल याद गर्नु होला। प्राय क्वेसनहरू डेफिनेसन लेख अनि त्यसपछि के हो त एक्जाम्पल जस्टिफिकेसन गर भनेर, जस्टिफाई गर भनेर तपाईँलाई एक्जाममा क्वेसन सोधिरहेको छ। त्यो भएर प्रत्येकको डेफिनेसन र प्रत्येकको एकवटा एक्जाम्पल आफैले याद गरिदिने है, अनि मात्र चाहिँ सकिन्छ गर्नलाई। ओके, होमोजिनियस डिफरेन्सियल इक्वेसन्स भनेर चाहिँ के हो त भन्दाखेरि homogeneous differential equation it can be express in the form, कस्तो फर्म रे? Dy by dx equal to के त एफ अफ के त why by एक्सको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यसलाई नै हामी के भन्छौँ त होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। हेर्नुहोस् त, dy dx 3 yx plus y square by x square भनेको छ, यसलाई चाहिँ why by एक्सको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ कि सकिँदैन हेरौँ त ल। त्यसो भने के त डिवाई बाई डिएक्स यसलाई अब यहाँ एक्स स्क्वायर छ भने एक्स स्क्वायरलाई डिभाइड गरिदिउँ न ल, 3 होइन yx by x square plus y square by x square भयो। यो भनेको त एक्स एक्स काट्यो भनेपछि 3 why by x भयो प्लस यो भनेको नि why by एक्सको के त होल स्क्वायर। हेर्नुहोस् फङ्सन अफ के हो त त्यसो भने कस्तो फर्ममा गयो? फङ्सन अफ why by एक्सको फर्ममा गयो भने यसलाई हामी के भन्छौँ त होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेर भन्न पाइँदो रहेछ। त्यसो भने सँगसँगै अर्को एउटा कुरो पनि के ख्याल गर्नु होला, कुनै कुनै फर्महरू ठ्याक्क होमोजिनियस नदेखिन सक्छ है। अब यो त इजिली देखिएको छ हेर्नुहोस् त, अझ यसलाई अर्को तरिकाले भन्यो भने यसको डिग्री 1 छ, यसको डिग्री 1 छ हेर्नुहोस् है, यो 1 प्लस 1 2 डिग्री भयो यसमा मल्टिप्लाई गर्दाखेरि, यो पनि 2 डिग्री भयो भनेपछि यसको पनि 2 डिग्री भनेपछि न्युमिनेटरको डिग्री 2 छ र डिनोमिनेटरको डिग्री पनि के छ 2 छ, सेम सेम डिग्री न्युमिनेटरमा पनि छ डिनोमिनेटरमा पनि छ भने त्यस्तो इक्वेसनलाई नि हामीले होमोजिनियस इक्वेसन भनेर भन्छौँ। हेर्ने बित्तिकै थाहा पाउनु पऱ्यो। हेर्नुहोस् त, यसको डिग्री 2 छ, यसको डिग्री 2 छ भनेपछि न्युमिनेटरको डिग्री पुरै न्युमिनेटर डिग्री कति हो 2 भयो भने डिनोमिनेटरको डिग्री पनि कति हुन्छ, कति छ 2 छ भने यो इक्वेसन के त होमोजिनियस इक्वेसन हो भनेर थाहा पाउन सकिन्छ। यसरी why by एक्समा लगिरहनु पर्ने जरुरत छैन, डाइरेक्टली गर्न पनि सकिन्छ। अब एउटा क्वेसन गरौँ है त। क्वेसन छ x square minus y square dy by dx equal to xy भनेको छ। यसलाई पहिला के गरौँ, डिवाई बाई डिएक्स यसलाई लेफ्टमा लगिदिउँ भनेपछि xy by x square minus y square. अब यो इक्वेसन के त होमोजिनियस इक्वेसन हो, मैले डाइरेक्टली भने। अहिले मैले सेकेन्ड मेथड भनेको थिएँ, यसको डिग्री हेर्नुहोस् त 1, यसको डिग्री 1 मल्टिप्लाईमा छ 1 प्लस 1 2 भयो, अनि न्युमिनेटरको डिग्री 2 भयो भने डिनोमिनेटरमा हेर्नुहोस् त एक्स स्क्वायर why square भनेपछि 2 नै छ, भनेपछि यसलाई होमोजिनियस इक्वेसन हो भनेर भन्न पाइयो। अब होइन यसलाई why by एक्समै लग्छु भन्नुहुन्छ भने के गर्नुहोस्, यसलाई डिभाइड के गर्नुहोस्, एक्स स्क्वायरले डिभाइड गर्नुहोस्, बोथ साइड एक्स स्क्वायर के अरे अल डिनोमिनेटरमा एक्स स्क्वायर डिभाइड गर्नुहोस्, न्युमिनेटरमा के गर्नुहोस् एक्स स्क्वायर डिभाइड गर्नुहोस्। भनेपछि के त यसमा के हुन्छ why by x आउँछ माथि न्युमिनेटरमा, अनि यहाँनिर 1 माइनस why by एक्सको होल स्क्वायरमा जान्छ। भनेपछि this is के हो त homogeneous equation, this is homogeneous equation, homogeneous equation. So हामीले लेट के गर्छौँ त्यसो भने y equal to vx let गर्छौँ जहिले पनि है। त्यसो भने के त यसलाई के गरौँ, डेरिभेटिभ गरौँ, differentiating with respect to x we get, यसलाई इक्वेसन 1 मानौँ है, we get. त्यसो भने यसलाई डेरिभेटिभ गर्ने भने त डिवाई बाई डिएक्स यो भनेको के त v same derivative of x, यसको डेरिभेटिभ 1 भयो plus x same derivative of के त भी, प्रोडक्ट रुल लगायो भनेपछि dv by dx. Then equation 1 becomes, हामी इक्वेसन 1 मै लगेर यो कुरा राखिदिने हो भने त डिवाई बाई डिएक्स भनेको के आयो v plus x dv by के आयो त डिएक्स आयो इक्वल टु, अब हेर्नुहोस् है एक्स एक्स why, x भनेपछि के छ एक्स नै भइहाल्यो, वाइ भनेको vx whole by x square भनेपछि कति छ हामीसँग एक्स स्क्वायरै भयो, why square भनेपछि भिएक्सको होल स्क्वायर। ओके, त्यसो भने v plus x dv by के हो त डिएक्स। अब यहाँनिर माथिबाट के आयो एक्स स्क्वायर आयो common, x square dot v भयो, मुनि पनि कति कमन आयो एक्स स्क्वायर कमन आयो भनेपछि 1 minus v square, x square x square चैट v plus x dv by dx equal to v by 1 minus v square. त्यसो भने के त यो भीलाई भीतिर लगिदिउँ भनेपछि x dv by dx equal to v by 1 minus v square minus v x dv by dx। यसलाई एलसिएम लिउँ त 1 माइनस भी स्क्वायर हो भने त भी हुने भयो, माइनस भीले भी डट के त 1 माइनस भी स्क्वायर भनेपछि v dot 1 v minus minus plus के त भी क्युब, भी र भी के भयो क्यान्सल भयो, एक्स डिभी बाई के हो त dx equal to v cube by 1 minus v square। अब हामीले यसलाई के गरौँ, सेपरेसन गरौँ। सेपरेसन गर्ने भने भीलाई भीतिर लग्ने, एक्सलाई एक्सतिर लग्ने भनेको छौँ होइन। भनेपछि के हुने भयो त यो भी डिभी भएतिर भी लानु पऱ्यो, भनेपछि यसलाई यता क्रस गर्नु पऱ्यो, यसलाई यता क्रस गर्नु पऱ्यो, डिएक्सलाई फेरि यता राइटमा लानु पऱ्यो, एक्सलाई पनि फेरि राइटमा ल्याउनु पऱ्यो। भनेपछि त 1 माइनस भी स्क्वायर यो भी क्युब भयो, डिभी भयो, यो डिएक्स यता जानु भने त डिएक्स भयो मुनि एक्स। ओके, त्यसै गरी अब यसलाई स्प्लिट गरिदिउँ त 1 बाई के हो त v cube minus v square by v cube dv equal to के त 1 बाई एक्स के हो त डिएक्स। यो भनेको के हो त भीको पावर -3 माइनस यो भने यो भी क्यान्सल भयो, भी स्क्वायर भी क्युब भनेपछि 1 बाई भी भयो dv equal to 1 by x के हो त डिएक्स। ओके, त्यसो भने के भयो त यो भनेको v minus cube dv minus 1 by v dv 1 by x dx। अब इन्टिग्रेटिङ गरिदिउँ, सेपरेसन भइहाल्यो। इन्टिग्रेसन गरिदिने भने त भीको पावर -3 भने त -3 plus 1 by -3 plus 1 भनेपछि भीको power -2 by -2 minus 1 by भीको integration log v, 1 by एक्सको integration log x plus अब सी राख्न पऱ्यो भनेपछि एलएन अफ सी राखे पनि हुन्छ, सी मात्र राखे पनि हुन्छ। ओके, त्यसो भने अब यो भने के हो त भन्दा -1 बाई 2 भीको पावर -2लाई पनि मुनि लगाउँ, भी स्क्वायर भयो माइनस भी, यसलाई पनि राइटमा कटाउँ। त्यसो भने के हुने भयो त एलएन अफ के त v plus ln of x plus ln of के त सी हुने भयो। ओके, -1 बाई 2। अब यो भी भनेको हेर्नुहोस् त, भी भनेको त why by x हो नि त, why by एक्सको स्क्वायर, किनभने यहाँनिर हेर्नुहोस् त, यहाँनिर why equal to त भिएक्स मानेको छ भनेपछि भी इक्वल टु त why by x हो, त्यसपछि why by x राख्यो भनेपछि यो भनेको लग प्लसमा भयो भने त लगको सेकेन्ड प्रोपर्टीले के हुन्छ, लग मल्टिप्लाईमा जान्छ एक्स भिएक्स सी। ओके, त्यसो भने यसलाई पनि के गरौँ, एक्स स्क्वायर उल्ट्यो माथि भयो minus x square by 2 y square equal to यो भनेको एलएन अफ के हो त why by x, भी भनेको एक्स डट सी, यो एक्स एक्स के भयो क्यान्सल भयो। There four त्यसो भने के हुने भयो त minus x square equal to 2 y square ln of y c is the के त रिक्वायर्ड सोल्युसन। ल ओके, हामी अर्को टपिकमा डिस्कसन गरौँ लिनियर डिफरेन्सियल इक्वेसन है। अब लिनियर डिफरेन्सियल इक्वेसन्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि a differential equation of the form dy by dx plus py equal to q यस्तो फर्ममा भयो भने त्यसैलाई हामीले लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ। Where p and q are the के त एक्स, फङ्सन अफ एक्स। हेरौँ है, यो जहिले पनि यहाँनिर के हुन्छ फङ्सन अफ एक्समा हुनुपर्छ, ख्याल गरौँ है। यो क्युएक्स भनेको यो पी पनि फङ्सन एक्स हुनु पऱ्यो, क्यू पनि के त फङ्सन अफ एक्समा हुनुपर्छ भने यसैलाई हामी लिनियर इक्वेसन्स भन्छौँ, डिफरेन्सियल इक्वेसन भन्छौँ। For example dy by dx plus 4x square y equal to 6x लाग्छ, यो पनि फङ्सन अफ पी पनि एक्समा छ, फङ्सन अफ क्यू पनि के त एक्सको फर्ममा छ भने यसलाई हामी के भन्छौँ लिनियर डिफरेन्सियल इक्वेसन भन्यो भने dy by dx plus py equal to क्यूको फर्ममा आयो भने यसलाई हामी के भन्छौँ त लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ। यसमा चाहिँ हामी के गरी काम गर्छौँ, इन्टिग्रेटिङ फ्याक्टर निकालेर काम गर्छौँ है। यसको चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकालेर सल्भ गर्छौँ। क्वेसन एउटा गरी हेरौँ, dy by dx plus 3 by x y equal to 9 एक्सको power 5 भनेपछि यो त ठ्याक्कै dy by dx plus py equal to क्यूको फर्ममा दिएको छ भनेपछि त के हो त यो लिनियर इक्वेसनबाट सल्भ गर्नु पर्यो। Is the linear equation, so comparing with केसँग, कम्पेरिङ केसँग कम्पेयर गर्नु पर्यो त भन्दाखेरि dy by dx plus py equal to q where p equal to कति भयो त 3 by x, q equal to कति भयो त 9 एक्सको पावर 5 हो। त्यसो भने अब हामीले के निकाल्छौँ, इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। IF भनेको इको पावरमा पिडिएक्स हैन, इन्टिग्रेसन पिडिएक्स, ई पी भनेको कति छ 3 बाई एक्स डिएक्स। ओके, त्यो 3 अगाडि लेखौँ, कन्स्ट्यान्ट हो, 3 अगाडि तानिदिउँ, 1 by x dx, 1 by एक्सको इन्टिग्रेसन के हो ई 3 लग एक्स। अब हामीले एउटा कुरो थाहा पाउनु पऱ्यो, इको पावरमा लग एक्स भयो भने यो हुन्छ के हुन्छ एक्स हुन्छ भनेपछि अब यहाँनिर हेर्नुहोस् त, यो इको पावरमा 3 लग एक्स भनेपछि 3लाई पनि के गरौँ माथि लगाउँ, फर्स्ट प्रोपर्टी लगको फर्स्ट प्रोपर्टी लगाउने भने त लग एक्सको पावर एन भने त एन लग एक्स हुन्छ भनेपछि एन लग एक्स भनेको त एक्स लग एक्सको पावर एन भन्न पाइयो नि। भनेपछि के रहेछ त इको पावर लग एक्स क्युब भयो, यो थ्रीलाई पावरमा लगिदिउँ। त्यसो भने इको पावर लग एक्सको फर्ममा गयो भनेपछि कति भयो त एक्स क्युब भयो। IF भने चाहिँ कति रहेछ त भन्दाखेरि एक्स क्युब रहेछ। ओके, त्यसो भने अब हामीलाई the required solution, the solution is के हो त y into IF equal to integrations q into IF dx। Directly यो फर्म सम्झिँदा हुन्छ है, डाइरेक्टली यो फर्म सम्झेर यो फर्म लेखेर हामी सल्भ गर्दा हुन्छ, केही फरक पर्दैन। हामीले बुकमा गरेको मेथड नै यही फर्ममा आउँछ। नभए अहिले अल्टरनेटिभ मेथड पनि गरौँला, नत्र भने डाइरेक्टली यही फर्म सम्झेर गऱ्यो भने केही फरक पर्दैन है। Y dot x cube IF भनेको x cube equal to integration q भनेको कति छ 9 एक्सको पावर 5 एक्स क्युब IF भनेको डिएक्स। ओके, यो भनेको के त x cube y 9 integration यो भनेको 5 प्लस 3 एक्सको power 8 dx x cube y 9 एक्सको power 8 को इन्टिग्रेसन के हुन्छ एक्सको power 9 by 9 plus c 9 9 8 होइन, x cube y equal to एक्सको power 9 plus c is required solution. Okay, अब तपाईँको बुकमा चाहिँ के गरेको छ भने हेर्नुहोस् है, यहाँनिरबाट यो स्टेप the solution is नलेखिकन के गरेको छ त भन्दाखेरि हेरौँ है त, multiplying both side of के हो त इक्वेसन 1 बाई कसले आइएफले होइन। त्यसो भने आइएफले मल्टिप्लाई गर्ने भने त वानलाई इक्वेसन वानलाई यो इक्वेसन 1 भनेको त्यो भनेको x cube dy by dx plus 3 by x dot x cube y equal to 9 एक्सको power 5 dot x cube हुन्छ। अनि यति फर्म भन्नु नै के हो त भन्दाखेरि डी बाई डिएक्स हो रे, अनि के हुन्छ why dot x cube हो रे। भनेपछि अब यसलाई खोल्नु न, यसलाई प्रोडक्ट रुल लाउनु त why dot x क्युबलाई product rule लगाइदिउँ भने के त why same derivative of एक्सको cube plus होइन एक्सको क्युब सेम वाइको डेरिभेटिभ गर्दा ठ्याक्कै यही फर्ममा आउने हो। र यो फर्म भन्नु नै यो फर्म हो भनेर हुन्छ भनेर भनेको छ होइन। त्यो भनेको के त त्यसो भने अब यहाँनिर 9 एक्सको पावर 8 भयो। अब यो डी बाई डिएक्स हटाउन त के गर्नुपर्छ हामीले, जहिले पनि इन्टिग्रेसन हटाउन के अरे डेरिभेटिभ हटाउनको लागि के युज गर्छ हामीले इन्टिग्रेसन युज गर्छ। भनेपछि इन्टिग्रेटिङ बोथ साइड, त्यसो यसलाई इन्टिग्रेसन गरिदिने भने त इन्टिग्रेटिङ गरिदिने भने त यो इन्टिग्रेसन र डी बाई डिएक्स भनेको त 1 हुन्छ, यहाँनिर के हो त डिएक्स थपिन्छ। भनेपछि के हुने भयो त y dot x cube equal to integrations 9 एक्सको power 8 dx. ल ठ्याक्कै यही फर्म त अहिले हामीले लेखेको फर्म नै यही त, यही फर्म आएको हो हेर्नुहोस् होइन। त्यो भएर डाइरेक्टली यो फर्म लेख्न पाइन्छ भनेको है। ल भनेपछि why x cube यो भनेको के त 9 एक्सको पावर 8 को इन्टिग्रेसन के त एक्सको power 9 by 9 plus c 9 9 8 होइन, x cube y equal to के त एक्सको power 9 plus c is required solution. अर्को नेक्स्ट छ हामीलाई exact differential equation. A differential equation of the form mdx plus ndy equal to 0, where m and n are the function of x and y, is said to be exact if there is a के हो त function f of xy such that यदि के हो त mdx plus ndy भन्नु नै के हो त f of के त df of के त xy हो भने यसलाई हामी एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर भन्छ। भन्नु मतलब यसले यस्तो भनेको यहीँनिर हेर्नुहोस् न, for example x dy plus के त y dx is exact, यो चाहिँ एक्ज्याक्ट हो अरे। सिन्स के हो त भन्दाखेरि x dy plus y dx भन्छ dxy होला भन्छ, dxy भन्नु नै के हुन्छ अरे यो हुन्छ अरे, हो कि नै? हेरौँ यसलाई प्रोडक्ट रुल लगाउँदा हामीले प्रोडक्ट रुल लगाउनु डेरिभेटिभ गरेर प्रोडक्ट रुल लगाइदिने हो भने त के हुने भयो त x जस्ता जस्तै derivative of y with respect to x plus अर्को के हुने भयो त x के अरे y जस्ता जस्तै derivative of x by dx हुने भयो। यो र यो त 1 भइहाल्यो होइन, x dy by dx plus y 1 भयो होइन। त्यसो भने त के त x by के त dx, यो भनेको के हुने भयो त अब यसलाई पनि dx LCM लिउँ न ल, dx LCM लिउँ भनेपछि x dy plus y dx होइन, यहाँ dx LCM लिँदाखेरि भनेपछि यो dx dx के त हटाइदिउँ, त्यसो भने के हुने भयो त dxy भन्नु नै के रहेछ त x dy plus y dx रहेछ। त्यही भएर यसले के भन्नु यो md यसलाई भनौँ mdx plus ndy भन्नु नै के हुन्छ अरे भन्दाखेरि d के त f of xy हुन्छ भने यसलाई हामी के भन्छौँ त एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर भन्ने भयो। यसको पनि एउटा एक्जाम्पल गरौँ। ओके, एउटा क्वेसन छ, 2xy dx plus x square dy equal to 0 छ। अब यो कसको फर्म हो त? यो भनेको डी के त x square dot y भन्नु नै के हुन्छ र यो हुन्छ। अब कसरी हुन्छ हेर्नु है त, d x square y by dx गरिदिने भने के हो त? X square same dy by dx plus y same dx square by dx। यो भन्नु नै के हो त तपाईँको भन्दाखेरि x square dy by dx plus 2xy भयो, x square derivative 2x भयो। अब मैले dx square y by dx यहाँनिर dx LCM तानिदिने भने त के हुने भयो त? X square dy plus 2xy dx हुने भयो। यो dx dx हटाइदिउँ त, त्यसो भने के त dx square y equal to x square dy plus 2xy dx भनेपछि यति भन्नु नै के रहेछ त? यति रहेछ। ल हेर्नुहोस्, ट्याक्कै त्यही फर्म छ नि त छ। अब यो त इन्टिग्रेसन गरिदिउँ, इन्टिग्रेसन गरिदिने भने त इन्टिग्रेटिङ dx square y होइन भयो इक्वल टु 0 भयो। यो भनेको यसको इन्टिग्रेसन गर्दा के त एक्स स्क्वायर why भयो equal to 0 plus equal to c भयो, कन्सटेन्ट आयो। भन्नु मतलब अथवा यसलाई के गरौँ, इन्टिग्रेटिङ के हुने भयो त? इन्टिग्रेटिङ गर्दा के हुन्छ? एक्स स्क्वायर why आयो, यता जिरोको ठाउँमा के त सी भयो है, प्लस सी जोड्नु पर्छ। त्यही भएर राइट आरएचएसमा हामीले के गरौँ, सी लेख्यौँ। यसरी सल्भ गर्नु सक्नु पर्यो, सकिन्छ। अर्को नेक्स्ट क्वेसन छ sine x cos x dx plus के त sine y cos y dy equal to 0। अब यसको त हामीलाई के त डी कस्तो हो, एक्स वाईको फर्ममा लानु पर्यो होइन, एक्स वाईको फर्ममा अथवा कुनै फर्ममा केलाई डेरिभेटिभ गर्दा यो हुन्छ होइन, त्यो फर्ममा जानु पर्यो। त्यसो भएपछि त हामीले के गरौँ, बोथ साइड मैले के गरौँ, टूले मल्टिप्लाई गरेँ हेर्नुहोस् है, 2 sine x cos x dx लेखेँ, 2 sine y cos y dy equal to 0 गरेँ। त्यसो हो भने त यो भनेको त हेर्नु है, 2 sine x cos x भने त के हो त तपाईँको साइन 2x हो, अथवा यो त के को डेरिभेटिभ हो, अझ नभनौँ ल यो भनौँ अझ साइन स्क्वायर एक्सको डेरिभेटिभ हो किन यो साइन स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ भन्दा d sine square x by dx sine x dot d sine x by dx। यो भनेको के त 2 अगाडि आयो साइन एक्स जस्ता जस्तै 2 माइनस 1 1 भयो है। साइन एक्सको डेरिभेटिभ कस एक्सलाई, यसको साइन स्क्वायर एक्सको डेरिभेटिभ रहेछ यो। यो भनेको कसको डेरिभेटिभ हो, साइन स्क्वायर वाईको। भनेपछि यति भनेको के हो, साइन स्क्वायर एक्स रहेछ होइन, derivative of sine square x। यति भनेको के त साइन स्क्वायर why रहेछ इक्वल टु 0। अब इन्टिग्रेटिङ गरिदिउँ, अब त फर्ममा गइहाल्यो। इन्टिग्रेटिङ गर्ने भनेको के त साइन स्क्वायर एक्स मात्र बस्यो, साइन स्क्वायर के हो त वाइ मात्र बस्यो इक्वल टु सी। यसको पुरै डिटेल तपाईँले चाहिँ भिडियोहरू चाहिँ हेर्नु होला। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेर हाम्रो यसको यही च्यानलको प्लेलिस्टमा छ, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन 30 मिनट्सको भिडियो छ, त्यो चाहिँ कम्प्लिट हेरिदिनु होला, अनि मात्र यो कुरा चाहिँ अलिक क्लियर हुन्छ है। ओके, हेरौँ त ल 2081 को क्वेसन हेरौँ त। 81 को क्वेसनको 16 को एमा के भनेको छ त भन्दाखेरि write the order of differential equations भनेको छ होइन। यसको अर्डर कति हो र के त डिग्री कति हो, अर्डर मात्र सोधेको छ, डिग्री पनि सोध्न सक्छ कुनै कुनै बेला। ओके, अब यसको अर्डर कति हो भन्नुहोस् त। अर्डर भनेको के हो त हाइएस्ट डेरिभेटिभ। हाइएस्ट डेरिभेटिभ कति छ यहाँनिर d cube y by dx cube भनेपछि के त अर्डर इक्वल टु कति छ 3 छ। अब डिग्री सोध्यो भने डिग्री पनि हाइएस्ट डेरिभेटिभको पावर कति हो त डिग्री 3। 1 मार्क्समा सोधेको छ यो क्वेसन है। Okay, write an example of exact differential equation in x and y भनेको छ, एक्जाम्पल लेख भनेको छ होइन। सकिन्छ डेफिनेसन सहित लेखेर एक्जाम्पल लेखिदिनु, सकिँदैन भने पनि हामीले के भनेको थियौँ त्यहाँ भर्खर x dy plus y dx भन्नु चाहिँ के हो त डी के हो रे एक्स why हो। यो नै के त एक्जाम्पल अफ डिफरेन्सियल के अरे एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भइहाल्यो। अर्को 1 मार्क्समा सोधेको क्वेसन। ओके, अब त्यहाँ 22 को बीमा सोधेको छ। 22 को बीमा के भनेको छ त concept of antiderivative is necessary for the solving a differential equation, justify the statement with an के त एक्जाम्पल भनेको छ। भनेपछि concept of antiderivative is necessary for solving differential equation भनेपछि नेसेसरी हो कि होइन? हो, यस। किन हो भने किन नेसेसरी हुन्छ भन्दाखेरि अब डिफरेन्सियल इक्वेसनमा के इन्भल्भ हुन्छ, डेरिभेटिभ इन्भल्भ हुन्छ। डेरिभेटिभ इन्भल्भ हुन्छ, त्यो डेरिभेटिभलाई हटाउने एउटै मात्र उपाय भनेको के हो तपाईँलाई एन्टिडेरिभेटिभ हो। त्यही भएर टु रिड्युस त के त डेरिभेटिभ फर्म। सो के त हामीलाई नेसेसरी भयो त्यो कुरा। भन्नु मतलब फर इक्जाम्पल जस्टिफाई गर भन्नु भने के गर्नु पऱ्यो, एउटा एक्जाम्पल दिनु पऱ्यो। डी बाई के हो त dy by dx equal to ल हेरौँ न एक्स बाई why भयो, यही एक्जाम्पल दिए भयो। यसलाई वाइलाई वाइतिर लगाउँ डिवाई इक्वल टु एक्सलाई एक्सतिर लगाउँ डिएक्स भयो। अब यो डी यो डेरिभेटिभ भनेको त यो हो नि त होइन। डेरिभेटिभ यसलाई हटाउनलाई इन्टिग्रेसन नेसेसरी हुन्छ त हुन्छ नि। अब किनभने यसलाई इन्टिग्रेसन नगरिकन त यो त सिम्पल फर्ममा त जाँदैन, त्यही भएर integrations y dy equal to integration x dx भयो। यो भन्नुको मतलब त के त y square by 2 equal to x square by 2 plus के त c square by 2। Therefore त्यसो भने के आयो y square equal to x square plus के त सी स्क्वायर आयो। भनेपछि एउटा यस्तो सिम्पल टाइपको के गर्ने एक्जाम्पल लिने, त्यसलाई सल्भ गरेर यसरी सल्भ गरेर देखाइदिने भइहाल्यो है। यो एकदम इम्पोर्टेन्ट कुरा। अर्को सीमा हेर्नु त, सीमा के भन्छ, a differential equation of the first degree and first order is homogeneous if it satisfies the condition dy by dx equal to f y by x, justify the statement with an example and solve it भनेको छ। भनेपछि त्यही कुरा हो। हामीलाई के भन्नु त भन्दाखेरि होमोजिनियस हुन्छ है त। ल हेर्नुहोस् के भनेको छ, a differential equation of the first degree and first order is homogeneous if it is satisfy the के त condition dy by dx equal to f y by x। भनेपछि के त हो त्यही नै के त होमोजिनियस। कुनै पनि function dy by dx equal to f y by x भन्ने फर्म चाहिँ के हो तपाईँको चाहिँ लाई नै हामी होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्छौँ। भने justify the statement with an example and solve it भनेको छ। एउटा एक्जाम्पल बनाएर के गर्नु, सल्भ गर्नु। अब यही इक्वेसन यसैलाई सल्भ गर्दै पनि भयो यही इक्वेसनलाई, होइन भने अहिले हामीले गरेका थियौँ नि यहाँ सिम्पल, यो त अलि लेन्दी छ, योभन्दा अलिक सजिलो एउटा इक्वेसन बनाएर सल्भ गर्नुहोस्। एउटा डिफरेन्सियल के त इक्वेसन होमोजिनियस इक्वेसन बनाउने, त्यसलाई के भने यसरी पुरै कम्प्लिटली सल्भ गरिदिने। 3 मार्क्समा सोधेको छ। ओके, क्वेसन नम्बर के अरे 2082मा हेर्नु त, 2082मा के भनेको छ, 16को ईमा write the standard form of the first order and first order linear differential equations भन्ने भनेको छ। अब फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको के हो त dy by dx plus py equal to q, यस्तो यही हो। यही फर्मलाई हामी के भन्छौँ, लिनियर इक्वेसन भन्छौँ, लिनियर डिफरेन्सियल इक्वेसन भन्यो भने भयो। ओके, अर्को यहाँनिर हेर्नुहोस् त के भनेको छ, 22को सीमा सल्भ के त 1 plus x square dy minus 1 plus के त y square dx equal to 0 भने यसरी के त 22को केमा सीमा सोधेको छ। भनेपछि अब यो के होला त, यसलाई हामीले के के गरेर सल्भ गर्न सकिन्छ, होमोजिनियस लाउन सकिन्छ कि एक्ज्याक्ट लाउन सकिन्छ कि सेपरेबल लाउन सक्यो कि लिनियर बनाउन सक्यो कि, त्यो कुरा हेर्नु पऱ्यो है। त्यसो भने अब यसलाई के गर्न सकेर ल भन्नुहोस् त, डिवाई बाई यसलाई हामीले both side dividing on both side के गरौँ, डिभाइडिङ बाई केले 1 plus x square 1 plus y square both side होइन। त्यसो भने के हुनु भयो त, 1 प्लस एक्स स्क्वायरसँग 1 प्लस एक्स स्क्वायर क्यान्सल भयो, y by 1 plus y square होइन, minus 1 plus y square by 1 plus y square cancel भयो, dx by 1 plus x square equal to 0 भयो। अब त यो सेपरेबल भइहाल्यो, भनेपछि यसलाई इन्टिग्रेसन गरिदिउँ। इन्टिग्रेसन गरिदिने भने त 1 by 1 plus x square भनेको के को फर्मुला हो, टेन इन्भर्स एक्सको, भनेपछि y plus minus tan inverse of के हो त, यो भनेको tan inverse of x equal to tan inverse of के हो त सी हुने भयो। त्यसो भन्दा यो भनेको के हो त हामीलाई 11, अब यत्तिकै एन्सर छोड्दै पनि हुन्छ। 11को इन्भर्स सर्कुलर फङ्सनमा के भनेको थियो भने टेन इन्भर्स अफ के हो त, टेन इन्भर्स अफ के त x plus tan inverse of के हो त वाइ भनेको चाहिँ टेन इन्भर्स अफ के हुन्छ भनेको थियौँ, x plus y by 1 minus xy हुन्छ भनेको थियौँ। अब यहाँ माइनस आएको छ भनेपछि यो भनेको के हो त टेन इन्भर्स अफ के हो त वाइ माइनस एक्स हुन्छ, मुनि चाहिँ प्लस हुन्छ, 1 प्लस के त वाइ एक्स इक्वल टु के त टेन इन्भर्स अफ के हो त C, tan inverse tan inverse tan inverse tan inverse हट्यो भनेपछि के त y minus x by 1 plus yx equal to c is the के त रिक्वायर्ड सोल्युसन। अर्को नेक्स्ट छ 2082को सप्लिमेन्ट्रीमा 17को ईमा के भनेको छ हेर्नुहोस् त, write the general form of the first order and first order exact differential equations भनेको छ। हामीले के भनेको थियौँ, फर्स्ट अर्डर एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको फर्ममा एमडिएक्स प्लस के त एनडिवाई इक्वल टु के त डिएफएक्सवाई, यही फर्म नै के हो त एक्ज्याक्ट फर्म हो भनेको थियौँ, यही नै फर्म हो। ओके, अर्को 22को सीमा हेर्नुहोस्, dy by dx plus pxy equal to qx is the general form of first degree linear equations होइन, take the suitable function px and qx and solve it भनेको छ। भनेपछि अहिले भर्खर के भनेको थियौँ हामीले, प्रत्येकको डेफिनेसन सम्झेर एकवटा के गर्ने एक्जाम्पल याद गरिदिने भनेको थियो। ल हेर्नुहोस्, भनेपछि यो फर्म चाहिँ लिनियर फर्म हो अरे, यसलाई कुनै एउटा सुइटेबल फङ्सन लियौँ, त्यो फङ्सनलाई सल्भ गरौँ भनेको छ। अहिले भर्खर हामीले कुन क्वेसन गरेको थियौँ, डिवाई बाई डिएक्स प्लस के त 3 by x y equal to 9 एक्सको power 5, एउटा सिम्पल यस्तै सिम्पल टाइपको एउटा क्वेसन सल्भ गरिदिनुहोस्। यो एउटा इक्वेसन बनाउनुहोस्, पिएक्स भनेको के छ एक्स 3 बाई एक्स छ होइन, क्युएक्स भनेको के छ यी 9 एक्सको पावर 5 छ, यसलाई सल्भ गरेर सोल्युसन निकालेर देखाउनु पर्यो। त्यही भएर एउटा एक्जाम्पल चाहिँ याद गर्ने, डेफिनेसन र एउटा एक्जाम्पल कम्प्लिटली याद गर्ने।